सबैले झन्डा र हात हल्लाइदिनु अनुरोध, सबैले झन्डा र हात हल्लाएर डान्स गरिदिनु अनुरोध एकछिनको निम्ति।
यो शान्ति यहाँ राख्न पर्छ भन्नका निम्ति, यहाँको विकासको निम्ति, यहाँको समृद्धिको निम्ति, यहाँको सर्वाङ्गीण विकास र यहाँको समस्याहरू जति छ त्यो हामी अब आजको यस दिनदेखि हामीले प्रण गरेर गएको छौँ कि अब दार्जिलिङलाई पूर्ण रूपले बीजीपीएम पार्टीले आफ्ना जनताहरूलाई सम्पूर्ण रूपको सुरक्षा, शान्ति, विकास र समृद्धि प्रदान गर्ने बाचा गर्दै तपाईहरू सबैलाई यसरी आइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै हाम्रा जति पनि पार्टी बाहेक हामीलाई हाम्रो कार्य देखेर, काम देखेर जुन प्रकारले हामीलाई समर्थन गरिरहनु भएको छ, हामीलाई यसरी विभिन्न प्रकारले सहयोग गरिरहनु भएको छ, हाम्रो सोचलाई कमसेकम जुन प्रकारले हामीले गरिरहेको कामलाई समर्थन गरिरहनु भएको छ र तपाईहरूलाई ती सबै कुराको निम्ति व्यक्तिगत अनि बीजेपी पार्टीको तर्फबाट म हार्दिक धन्यवाद चढाउँदै म तपाईहरू सबैलाई फेरि पनि यस आजको जनभेलामा उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै।
लाखौं लाख भोट दिएर एमपी बनाएर बीजेपी पार्टीलाई पठायौं। पठाइसकेपछि धेरै टाढो नजाउँ, के गरे कसो गरे धेरै टाढो नजाउँ, तर हालैमा मात्रै बीजेपी पार्टीद्वारा हामीमाथि थोपिएको एसआईआरले कति दुःख पाएका छौँ, कति मानसिक प्रताडनाहरू झेल्नु परेको छ। घन्टौँ घन्टा हामीले एफिडेभिटको निम्ति, बर्थ सर्टिफिकेटको निम्ति, दुनियाँभरको नाना थरीको कागज पत्रको निम्ति हामीले दुःख पाएका छौँ। घन्टौँ घन्टा हामीले नै भोट दिएर जिताएर बनाएको सरकारले प्रताडनाहरू दिएको कुराहरू हामीले भुल्नु हुँदैन, त्यो तपाईँहरूलाई थाहा छ। दुःख त पायौँ, तर हजारौंको संख्यामा हामीले विचाराधीन अवस्थामा पनि हामीलाई राखियो। त्यसको मतलब म सोच्छु हामीलाई संदिग्ध भनेर सोचियो, डाउटफुल भनेर सरकारले कति त डिलिट भइराखेका छन्। हामीले जिताएर पठाएको एमपी केन्द्र सरकारले हामीलाई नै त्यो भारतको नागरिक हो के त भनेर हामीले अगाडि प्रश्न चिन्ह खडा गर्दा घन्टौँ घन्टा फेरि लागेर हजुर म देशको नागरिक हुँ भनेर माया लाग्दो भएर हामीले प्रमाणित गर्न उभिनु परेको दिनहरू तपाईँ र मैले कदाचित भुल्नु हुँदैन। त्यसैले गर्दा तपाईँहरूलाई अनुरोध गर्छु, आज 2 घन्टा 3 घन्टा होइन, आजको सम्पूर्ण दिन नै पहाडको सुरक्षा गर्ने पार्टीले उठाएको क्यान्डिडेटको निम्ति हामीले समर्पित गर्न आएका हौँ। आजको यो पुरा दिन बीजीपीएम पार्टीको निम्ति दिन भनेर उपस्थिति दिएका छौँ। त्यसैले तपाईँहरूलाई अनुरोध गर्छु, हामी यहाँबाट र्याली लिएर डीएम अफिसतर्फ जान्छौँ। त्यहाँ पनि यो जोस, यो उत्साह र यो भिड त्यत्तिकै देखाएर हामीले प्रमाण गर्नुपर्छ त्यो सरकारको षड्यन्त्रको हामी खिलाफ छौँ अनि मेरो पहाडलाई सुरक्षित गर्ने पार्टीको पक्षमा छौँ भन्ने प्रमाण दिन हेतु तपाईँहरूले उपस्थिति दिनुभएको छ भनेर म यहाँबाट आशा गर्दै हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका संस्थापक अध्यक्ष सम्माननीय श्रीमान अनित थापाज्यू, जो पहाडका नायक हुनुहुन्छ, सुख समृद्धि प्रदान गरेर तपाईँ र मलाई आज शान्त पहाडमा सास फेर्ने अवसर प्रदान दिनुभएको छ। उहाँलाई म सश्रद्धा यो मञ्चमा आएर दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा। र हामीले 2017 देखिको पहाडमा यो राम्रो सोचको, राम्रो विचारको परिवर्तन यात्रामा निस्केको थियौँ र आज यस यात्रामा धेरै सहयात्रीहरू छन् अनि यो यात्रामा धेरै सङ्घर्ष गरेर हामी यहाँसम्म आइपुगेको छौँ अनि यो सङ्घर्ष अझै बाँकी छ। यो यात्रामा हामीले धेरै इलेक्सन आयो, इलेक्सन हार्यौँ पनि जित्यौँ पनि, तर हामीले यो यात्रा यथावत राखिरहेछौँ, किनभने पहाडलाई शान्ति र समृद्धि विकासित पहाड बनाउनु छ। र तपाईँहरूलाई म लामो बोल्दिनँ, किनभने अझै यहाँबाट हामी लामो हिँडेर जानु छ। र यसपालि हामीले दार्जिलिङबाट विजय कुमार राई सरलाई हामीले अगाडि राखेको छौँ र उहाँको परिचय दिँदा उहाँको गभर्मेन्ट हाई स्कुलको रिटायर हेडमास्टर हुनुहुन्छ। उहाँको क्वालिफिकेसन एमए बीए, साहित्यिक क्षेत्रमा सामाजिक संस्थानमा विभिन्न सम्मान पुरस्कारहरू पुरस्कृत भएको व्यक्ति, 50 भन्दा बढी पुस्तक पुस्तिका उहाँले लेखे अनि सम्पादक गरेका छन्। उहाँले जिल्ला स्कुल बोर्डमा चेयरम्यानको, प्राइमेरी एजुकेसन डिपार्टमेन्टको चेयरम्यानको पोस्टमा काम गरिसक्नु भएछ। त्यस पश्चात स्कुल सर्भिस कमिसनका चेयरम्यान पनि उहाँले त्यो अहदा पनि उहाँले काम गरिसक्नु भएको छ। र म लामो नभई दार्जिलिङवासीलाई एउटै कुरो भन्छु, हामीले स्टेट इलेक्सनमा हामीले गोर्खाको स्वाभिमानको लागि योग्य व्यक्ति, शिक्षित व्यक्ति हामीले पठाएको छौँ। उहाँ मात्रै होइन, उहाँको परिवारमा उहाँको श्रीमती गभर्मेन्ट हाई स्कुलको प्रोफेसर हुनुहुन्छ अनि अहिले हिल युनिभर्सिटीमा रेजिस्टर्डमा नियुक्ति हुनुभएको छ। उहाँहरूले यस पहाडको लागि, शिक्षाको लागि धेरै काम गर्नुभएको छ। र यसपालि बङ्गाल इलेक्सनमा हामीले दार्जिलिङले पढेकोलाई पठाउने कि अनपढलाई पठाउने, पढेकोलाई पठाउने कि अनपढलाई पठाउने? त्यही कारण पहाडवासीले पनि बुझ्नुपर्छ, कलकत्तामा हेरेको छ गोर्खाहरूमा पढेको व्यक्ति छ कि छैन भनेर। कलकत्तामा स्टेटमा हेरेको छ गोर्खाहरूले कति पढेको छ, गोर्खाहरूले पढेको मान्छेलाई पठाउँछ कि अनपढलाई पठाउँछ, त्यो कलकत्ताले हेरेको छ। हेर्नुहोस्, यो गोर्खाहरूको स्वाभिमानको कुरा आउँछ, यसपालि गोर्खाहरूको स्वाभिमानको कुरा आउँछ। त्यही कारण जति पनि म विद्यार्थी नानीहरूलाई, कलेजको नानीहरूलाई, जति पनि शिक्षित जमातहरूलाई तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी शिक्षाविद मान्छेलाई पठाउनुपर्छ र मात्रै दार्जिलिङको भविष्यको निर्माण हुन्छ। एउटा घमण्ड गर्नुपर्छ हामीले पनि, हाम्रो गोर्खाहरूमा पनि एमएलए हुने पढेको व्यक्ति छ भनेर यो घमण्ड गर्ने दिन हो। र यसमा हामीले कसैलाई कसैलाई केही भन्दैन। हेर्नुहोस्, हामी आफ्नो इलेक्सन शान्तिमय ढङ्गले लड्छौँ। म तपाईँलाई रिक्वेस्ट गर्छु, पुरा यहाँ कराउने चिच्याउने देख्दैछु मैले। हामी कराउँदैनौँ पनि, चिच्याउँदैनौँ पनि। हेर्नुहोस्, हामी आफ्नो ढङ्गले हामी लडाइँ लड्छौँ, इलेक्सन लड्छौँ। जसरी अहिलेसम्म गीत बजाउँदै, गाउँदै, नाच्दै दार्जिलिङमा शान्तिमय राखेको छौँ, अगाडि पनि यो शान्ति हामीले यथावत राख्छौँ। म कार्यकर्तालाई यहीँबाट रिक्वेस्ट गर्छु, तपाईँले अनित थापाको सोच र विचार मन पराउनुहुन्छ भने अनित थापाको कार्यशैली पनि तपाईँले अप्नाएको हुनुपर्छ। यो शान्ति राख्नुपर्छ। कसैलाई कराएर हामीले केही पाउनेवाला छैन। संयम गर्नुहोस्, धैर्य गर्नुहोस्। धैर्यभन्दा ठुलो ताकत केही छैन। हेर्नुहोस्, यो पहाडमा मैले यात्रा सुरु गर्दाखेरि 99% पहाडले अनित थापालाई गाली गरेको, तर अहिले यही अनित थापालाई पहाडले म्यान्डेट दिएर जिटिए चिफ एक्जिक्युटिभ बनायो। यो धैर्यको ताकत हो। कतिजना सुन्दै थिएँ मैले लिडरहरूले, पहाडमा सबभन्दा शक्तिशाली पार्टी, त्यो त इलेक्सन पो जित्नुपर्छ, इलेक्सन जित्नुपर्छ, म्यान्डेट पाउनुपर्छ। इलेक्सन भन्ने बित्तिकै सत्ताको चाहिँ लोभ गर्दिनँ भन्छ, फेरि कमिसनर पनि छोड्दैन, जिटिए पनि छोड्दैन, बङ्गाल मन पर्दैन भन्छ, फेरि बङ्गालकै एमएलए लड्छ भएन। क्लियर छ। हामी जस्तो हामी त इलेक्सन लडेर जितेर चौकीमा बसेर हाम्रो भिजन हामी पहाडमा देखाउँछौँ। त्यो चौकीमा पुग्नुपर्छ नि त, त्यो भिजन काम गर्नु। त्यसको लागि त मन पराउनु पऱ्यो नि इलेक्सन। इलेक्सन त ढ्याक्कै मन पर्दैन भन्छ, सत्तामा मनै पर्दैन भन्छ। भन्नुहोस् त, हामी सानो ठाउँमा बस्छौँ, क्लियर लड्नुपर्छ। अनित थापा बङ्गालसँग मिलेर काम गर्छु भनेर क्लियर लाइनमा छौँ हामी। मैले कसलाई झुकाएको छैन अनि झुकाउँदिनँ पनि म। अनि म बङ्गाल, दार्जिलिङ बङ्गालमा पर्छ, अनि म बिहारसँग मिल्नु, आसामसँग मिल्नु, म बङ्गालसँग मिल्नु पऱ्यो नि त। म क्लियर कटमा काम गर्ने मान्छे, म झुकाउँदिनँ, म झुकाउँदिनँ मान्छेलाई। हेर्नुहोस्, नझुक्काइ अगाडि लान्छु अनि तपाईँहरूलाई अप्ठ्यारोमा हाल्दिनँ म। जब मैले 2017देखिको यो अभियान सुरु गरेँ, दार्जिलिङमा कुनै पोलिटिकल मर्डर भएको छ लु भन्नुहोस्, कसैको हत्या भएको छ? यही कुरालाई चाहिँ अगाडि लान चाहन्छु म। म मान्छेलाई होच्याउँदिनँ, म मान्छेलाई चम्काउँदिनँ, म मान्छेलाई तमासा पार्दिनँ। हेर्नुहोस्, त्यही कारण हामीले हाम्रो सोचलाई, हाम्रो विचारलाई अगाडि लानु लागि शिक्षित व्यक्तिलाई हामीले अगाडि लागेको छौँ। भविष्यमा हेर्नुहोस्, अझै यस्तै व्यक्तिहरू अगाडि आउँछ, किन उहाँहरूलाई हिम्मत दिनु पऱ्यो नि त। शिक्षित व्यक्तिले दार्जिलिङमा आउनु सक्छ, तर हाम्रोमा के छ भने एउटा मान्छे आयो भने मोबाइलमा गाली गरेर गरेर बिचरालाई डिमोरलाइज बनाइदिन्छ। हेर्नुहोस्, यो प्रथा बन्द हुनुपर्छ। त्यही कारण यसपालि विजय सरको जित्नु चाहिँ यो शिक्षित जमातको लागि एउटा राम्रो मेसेज हो। आउने भविष्य, पहाडको पोलिटिकल भविष्यको एउटा नयाँ रेखा कोरिन्छ। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, बीजेपी पार्टीले तपाईँहरू कार्यकर्ताहरूलाई 5 वर्ष समय दियो, तपाईँहरूले अब 20 दिन दिनुपर्छ। तपाईँहरूले अब बीजेपी पार्टीलाई 20 दिन दिनुपर्छ। तपाईँहरूले बीजेपी पार्टीलाई दिन रात गरेर विजय राई सर जस्तो भएर तपाईँहरू काम गर्नुपर्छ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी यहाँबाट डिएम अफिससम्म कोही नहल्ली पुग्नुपर्छ। हेर्नुहोस्, कोही नहल्ली, यहाँबाट फुत्तै उताबाट फुत्तै होइन। यो 20 दिन छ, 20 दिन हामी एकदम दार्जिलिङको लागि, पहाडको लागि, दार्जिलिङ शान्ति समृद्धिको लागि राख्नु भएको छ। हेर्नुहोस्, हिजो दार्जिलिङ, खरसाङ र कालिम्पोङमा हाम्रो नोमिनेसन फालिदियौँ। हिजोको भिडले नै खरसाङ र कालिम्पोङ जितिसकेको तपाईँहरूले हेर्नुहुँदैछ। अब यो भिडले फेरि दार्जिलिङ जित्छ। यो भिडले यो पालि हाम्रो जित निश्चित छ, जित्छ हेर्नु। किन तपाईँहरूलाई पनि मैले हेर्छु, तपाईँहरूको एनर्जी, तपाईँहरू अहिले जितेको जस्तो छ बडी ल्याङ्ग्वेज, अहिले नै जितेको जस्तो छ। यो चाहिँ पोजिटिभ मेसेज हो। हेर्नुहोस्, र हाम्रो एनर्जी हामी विजय सरलाई लाउँछौँ, अरूलाई होइन। हामी अर्काको घर नच्याउँ, अर्काको घर नहेरौँ। अस्ति हाम्रो इलेक्सन कमिसनको इसिआईमा हामी स्टेट इलेक्सनमा क्यान्डलको रेजिस्ट्रेसन पाएको पार्टी हो, तर इलेक्सन अफ इन्डियामा हामी क्यान्डल चलाउँछौँ भनेर हामीले सोच राखेको थियौँ, तर इलेक्सन अफ इन्डियामा क्यान्डलै हरायो। तर क्यान्डल हराए पनि अनित थापाको सोच चाहिँ पहाडमा हराउनु हुँदैन। हेर्नुहोस्, उहाँहरूले क्यान्डल तिमीहरूको हावाले निप्छ, पानीले निप्छ भन्छ, तर म क्यान्डललाई रेस्पेक्ट गर्छु, किन मेरो आफ्नो पार्टीको स्टेट चिनो हो। तर अझै त्योभन्दा निप्दै ननिप्ने ल्याएँ मैले। हेर्नुहोस्, पानीले पनि निप्दैन, हावाले पनि निप्दैन, कहिले पनि निप्दैन। हेर्नुहोस्, निप्दै निप्दैन। अब यो विजय क्यान्डल लाइट पनि निभ्दैन फेरि त बलेको बलेकै हुन्छ। अब यसरी नै पहाड सधैँभरि उज्यालो बाल्नुपर्छ भन्दै अब हामी यहाँबाट र्यालीतर्फ लाग्छौँ। तपाईँहरूलाई आशा भरोसा छ तपाईँहरूमाथि मलाई, हामी शिक्षित व्यक्तिलाई यसपालि बङ्गालको इलेक्सनमा दार्जिलिङबाट जिताएर पठाउँछौँ भन्दै अब यो 20 दिन तपाईँहरूले हर दिन आफ्नो गाउँमा गएर लाग्नुहोस् भनेर तपाईँहरूसँग फेरि बाचा गर्छु। फेरि बिचबिचमा म तपाईँहरूको गाउँघरमा फेरि आउँछु, तपाईँहरूसँग भलो कुशला गर्छु। तर एनर्जी पुरा लगाउनुपर्छ हामीले, पुरा हेर्नुहोस्, पुरा एनर्जी। यति बेला हामीले सब गनगन धन्काउनुपर्छ, गनगन कुरो सबै थन्काउनुहोस् अनि फेरि भोलि जितेपछि गनगन गर्ने जग्गा बचाएर राख्नुपर्छ भन्दै तपाईँहरू अब र्यालीतर्फ लागौँ। धन्यवाद।